त भनेको थिइनँ मैले।
यस्तो त गर्नु हुन्थेन नि त हौ।
घुमन्ते दाईको फलोवरले भन्ने छ है यता रुम खोल्नलाई।
के मलाई किन रुम खोल्नु पर्यो?
यही हो, पक्कै ल।
मलाई नबोल्दा नि हुन्छ हौ रियासिस, के भने?
यो हिजो पनि तपाईँको बजारमा अलिकति केही त्रुटि भएको थियो भन्ने सुनेको थिएँ।
मलाई न
जस्तो बाई गरेको चाहिँ सबै सेलतिर, सेल गरेको सबै बाईतिर देखाएको थियो अरे फ्लोर सिटमा।
मेरो सेयर त अपडेट भएर नि क्या, सबै स्टकहरू घटेर आइरहेको, के भएको?
मेरो पनि त्यही त, मेरो पनि भएको छैन। म त मेरो मात्रै प्रब्लम हो कि भनेर मैले यो फायरफक्सबाट पनि हेरेँ, फायरफक्समा पनि त्यो सेम त्यही देखाउँछ। क्रोमबाट फायरफक्स दुइटैबाट एउटै देखाउँछ क्या, त्यही भएर कन्फर्म गर्न खोजेको हो।
त्यो त्यस्तै देखाएको कारणले गर्दाखेरि पनि एउटा अर्को कारण हो मार्केट राम्रो भन्नुको।
होइन, हिजो मैले जुन एउटा उसमा हेरेँ, फ्लोर सिटमा हेरेको थिएँ, बेचेको चाहिँ किनेकोमा देखाएको थियो होइन, बायर ब्रोकरमा देखाएको थियो, अनि किनेको चाहिँ सेलर ब्रोकरकोमा देखाएको थियो क्या।
अरू त त्यस्तै हो, शिवम चाहिँ घट्न मानेन किन हो? घट्नु पर्ने त अलि यस्तो मार्केट घट्दा नि राम्रै रिपोर्ट आउने भएर हो कि।
घट्नु पर्ने तपाईँलाई शिवम।
चाँडै घट्छ दिदी, चिन्ता नगर्नुहोस्।
11 11 1111 करोड कतिवटा बोरा बिक्री
मान्छेको रियाक्सन कस्तो आउँछ भनेर पो उल्टो बोले नि शिवम त मसँग छ
13 13
ए।
नि।
13 करोड सिमेन्ट बेच्यो भनेर न्युज आएको
13 करोडको बोरा हो क्या?
वास्तवमा चाहिँ बुल उकालो लाग्नलाई चाहिँ स्टप लस गराएरै लान्छ है, त्यो चाहिँ यसो याद गर्नुपर्छ इन्भेस्टर साथीहरूले।
थियो बिहान।
होइन, रिपोर्ट राम्रै आउने भएर होला घट्न खोजेन भन्न खोजे है मैले।
शिवम।
चिप्लो आउने भएर
13.5 करोड बोरा बेचेको रहेछ, 13 करोड 31 लाख बोरा बेच्न सफल शिवम।
आम्मामा, सर्वोत्तमले के चाहिँ के बेच्यो होला? आधा बेचे नि पुग्छ सर्वोत्तमलाई त, त्यत्रो बेच्नै पर्दैन।
तपाईँको अनि अस्ति 11 करोडले त 800 फसाएको थियो, अब 13 करोडले कति सय पुऱ्याउने हो त अनि यसले 1500।
यसको त म्यानुफ्याक्चरिङ लकिङ पिरियड अनुसार प्रमोटरको।
हट्टेरी, झन्डै रिभिल भयो हाम्रो डुलान्ते दाजुको एक ब्याकग्राउन्डमा कराउनु दिएको छिटो म्युट गरे। एक शब्द पनि सुन्न पाएन भनेपछि रिफ्लेक्स राम्रै।
सुशीलजी ल्याउनुहोस् बस।
पन्त बाले फेरि रुम सुरु गरेछन्।
होइन होइन।
खास कुरो चाहिँ के हो भने डाइरेक्ट फिनिस भन्नुपर्छ।
अझ के गरे मान्छे बोलिरहेको थियो, के गरे त रुम फक्लकै बनाएको छ नि त।
पापी साथीहरू आएछन्। अब यता
खोइ दाइ, यहाँ पापीहरूले चाहिँ यहाँ मैले चाहिँ छाता
खै
त्यो बन्द गर्ने मान्छेको हातमा साँच्चौ के अरे किरा पर्यो
ओढेर सुत्नु मात्रै पर्छ भनेको,
गरी खान दिएनन् के।
अरे।
ठ्याक्कै रुम बन्द गरिदियो दाजु।
अहिले रुम बन्द गरे दिउँसो चाहिँ नि खै लक्ष्मी दाईले स्टप लस नगरी चाहिँ नि।
दामनाहरूको घरमा छाता थिएन होला, त्यही भएर बन्द गरे हजुर।
हजुर
छाता बेचेर सेयर किनेको लक्ष्मी दाई, मैले छाता ओढेर सुत्नु भनेको ढ्याम्मै बन्द गरिदिएँ।
मार्केटमा स्टप लस हानेको रिस यता पोख्दो रहेछ साथीहरू, त्यसो नगर्नुहोस् न सरहरू।
अहिले यहाँ साथीहरूले चाहिँ नि लक्ष्मी दाईले स्टप लस नगरी चाहिँ नि म मार्केटमा इन्ट्री गर्दैन भनेर भन्दै थियो दिउँसो चाहिँ। हेर्नुहोस् लक्ष्मी दाई कुरो के हो।
ल अब आजलाई यति मोड है, यो है सरहरू नदियो है। मैले रियासिस र लक्ष्मी दाई द्यासु फ्याट्टै हानिदिन्छन्, अरू साथीहरू नरिसाउँ है, यो मोड चाहिँ नमागौँ।
गौतम दाईलाई चाहिँ मन नदिकन कसरी राख्नु फेरि गाह्रै पर्छ त्यो नि।
हाम्रो ह्यान्जो लुङ्गालाई चाहिँ चाहिन्छ है मोड।
केही फरक पर्दैन कि रियासिस एन्ड मोड नभए।
मलाई बाइक अरू सजन दाई, मलाई बाइक सजन दाई, मलाई बाइक अरू कसैलाई नदिनु है, रुम यदि हेल्दी राख्न मन।
चाहिँदैन हामीलाई, के को मोड चाहिन्छ।
रुम इन गर्ने एक नम्बरको चाहिँ भयान्जो ब्रो भन्ने सुनेको छु है मैले।
ल अब यसो गरौँ, अब यसो गरौँ,
रुम बन्द गर्ने भागिहाल्ने।
अब यसो गरौँ, अब हेन्जोजीको अब हेन्जोजीको टेक्निकल सुन्नु ल, डाइरेक्ट भनिदिन्छु म।
तपाईँ यसरी चाहिँ नि उग्र उग्र त्यो जे पायो त्यही नबोल्नुहोस् न यार।
ल हेन्जोजी टेक्निकल।
मेरो टेक्निकल के सुन्नुहुन्छ हौ?
लक्ष्मी सरको चार्ट फेरि माथि आएको छ है। ल
मैले हजुरहरूलाई धेरैचोटि भनिसकेँ, मार्केट राम्रो छ होइन। मार्केटमा तपाईँहरूले कसरी देख्न सक्नु भएको छैन क्या, ढिलो छिटो भन्ने कुरा त भइहाल्छ नि। आफै सोच्नुहोस् न, मार्केट नेपालमा 4 घन्टा मात्रै खुल्छ हो कि होइन? बढ्नुको लागि समय लिनु पर्यो।
11 बजीदेखि 3 बजीसम्म खुल्छ हो कि होइन? शुक्रबार खुल्छ, शनिबार बन्द हुन्छ हो कि होइन भन्ने।
त्यही त, यति थोरै खोल्छ यार। तपाईँहरू चाहिँ नि सायद नेपालको मार्केटमा एकदम धैर्य गर्नुपर्छ कि राम्रो प्रफिट खानुको लागि होइन। एकदम चाहिँ नि ढिलो साथ तपाईँहरूलाई समय दिदी, ओइ निस्किन्छस् कि के गर्छस् भनेर सोधी सोधी हिँड्छ यार। विदेशमा आउनुभयो भने तपाईँलाई भ्याट भुटै झापड हानेर जान्छ होइन। तपाईँको त्यो एकछिन पनि गोजीमा कति आयो भनेर हेर्न पनि पाउनुहुन्न, रियलाइज
नेपालको पपुलेसन अनुसार त 4 घन्टा धेरै भएन भने 2 घन्टा 1 घन्टा हुनुपर्ने। झ्याम झ्याम किनिन्थ्यो, झ्याम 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 बेचिन्थ्यो, धेरै जस्तो बढ्थ्यो।
होइन, जे भए पनि
लो है सरहरू, माथि माथि लक्ष्मी सरको चार्ट एकचोटि यसो आँखा लाउनु होला है, फेरि हातले बनाएको नबन्नु होला नि फेरि। यो चाहिँ देखिएकै कुरो बाहिर आएको छ है।
जे होस्
लक्ष्मी दाईको बुल पनि देखाइदियो इजरायल र इरानले।
होइन। लक्ष्मी दाईको हेर्नुहोस्, एउटा कुरा भन्छु तपाईँहरू होइन, क्लब हाउसमा अहिलेसम्म जति पनि एन्सियन्ट ट्रेड इन्भेस्टर्सहरू हुनुहुन्छ लक्ष्मी दाईको पालाको होइन, त्यतिमा चाहिँ लक्ष्मी दाईले चाहिँ एकदम प्रगति गर्नुभएको छ है।
एन्सियन्ट नै भनिदिएको हेर्छु ब्रो।
होइन, अब अलिकति एकदम चाहिँ नि डिपै गइएछ होइन, ठिकै छ।
हेन्जो ब्रो, नमस्कार सबैलाई।
स्याहारो मेरो दाजु स्वरूप दाजु एकदम आज स्वरूप दाईको।
त्यो लक्ष्मी सरले पठाएर राखेको चार्ट छ नि, बिहान पनि हेरेको थिएँ होइन। उहाँले के देखाउनु खोजेको थाहा छैन, तर त्यो देखाएको अनुसारले राम्रोसित हेर्नु, मार्केट तल झर्छ भनेर देखिन्छ है। लक्ष्मी सरलाई ले होस गर्नुभएको छ कि छैन, यो सेयर गरेर काम छैन, त्यो राम्रोसित हेर्नु है। तल तल झर्ने देखिन्छ है, राम्रोसित हेर्नु सर, लक्ष्मी सर पछाडि पछाडि गएर हेर्नु है एकचोटि।
हो नि, बजार हो होइन, कसैले यही बजार एउटा गिलासमा पानी आधी छ भनेदेखि कसैले यो गिलास आधी खाली छ भन्छ, अर्कोले आधी भरि छ भन्छ होइन। अब कसैले घट्ने देख्छ, कसैले बढ्ने देख्छ होइन। अब बेचेर बसेकोले घट्ने देख्छ, किनेर बसेकोले बढ्ने देख्छ, त्यही हो।
तल झर्छ भनेर चाहिँ कसरी देख्नुभयो प्रश्न जनता
लक्ष्मी दाइले दिने भयो आज राम्रो छ यार को को लागि।
अँ स्वरूप दाई तल झर्छ भनेर के देख्नुभयो यसो हाम्रो दिपेन लुङ्गाको लागि होइन?
यो चाहिँ जनता जान्न चाहन्छ, जनताको क्वेसन हो, मैले कमेन्टबाट लिएको।
ए लक्ष्मी सर,
त्यो होइन, मैले त्यो चिजलाई छ नि मार्केट चाहिँ यो इन्डिकेटर बाहेक अरूले चाहिँ मलाई त राम्रै गरेछ होइन, तर यो इन्डिकेटर अनुसारले तपाईँको 2018तिर माथिबाट क्रस गरेर तल आएछ नि, त्यो ठाउँमा चाहिँ तल नै जान्छ भन्ने देखिन्छ कि।
लक्ष्मी सर,
अब त्यो मिसलिड हुन्छ कि यो बुलिङ्गर ब्यान्ड लगाएर होइन, के के लगाएर गरेको छ होइन। हुन त मैले देख्दिनँ, मैले बिहान यसो हेरेको थिएँ कि के हुन्छ भनेर हेर्दाखेरि यो त तपाईँको 2018तिर जसरी माथिबाट तल आएको छ नि, त्यो ठाउँ अनुसारले चाहिँ तल जान्छ कि भनेर मैले भने कि खास जिस्किएको हो, एकचोटि सिरियसली हेर्नु भनेर। अनि
त्यसरी नजिस्किनुहोस् न हौ, त्यसरी जिस्किँदा त
होइन, हामीलाई यो फेरि यस्तो के यो हामीलाई फेरि यो
मान्छेलाई हार्ट एट्याक हुने गरेर जिस्किन चाहिँ पाइँदैन है स्वरूपजी। यो मान्छेलाई हार्ट एट्याक हुने गरेर जिस्किन पाइन्न है।
यति लङ टर्ममा हामीले हेर्दै, अरे मैले भनेर तपाईँलाई हार्ट एट्याक हुन्छ र भने।
यो चाहिँ लामो रेसको बाटो तय भएको छ है।
लामो, धेरै लामो रेस खेल्ने हाम्रो लक्ष्मीजीको लागि, लक्ष्मी सरको लागि चाहिँ ठिक हो। अब हामीहरू यो अब कति घन्टे भन्छ, 12 घन्टे 15 घन्टे, कति कति घन्टेलाई त यो
72 घन्टे एक हप्तेको लागि चाहिँ काम दिँदैन। ल त्यो चाहिँ मैले बताएँ।
काम दिँदैन के, किनभने हामीले किनेको एक आज किन्यो भोलि नै स्टप लस हान्दा हुन्छ होइन, आफ्नै स्पिडमा खेल्लाको हो भने त्यही भएको हुनाले उहाँलाई चाहिँ ठिक हुन्छ।
तपाईँ त्यो हिसाबले कुरा गर्नु भएन नि त। तपाईँ जस्तो अब टेक्निकलमा पोख्त मान्छे हो, म त सिकारु हो होइन। तपाईँ ट्रेड गर्ने मान्छे हो भने डेली ट्रेडको लागि त होइन, महिनामा तपाईँ अब डेली ट्रेड गर्नु
सोल्जर बनाउनु पर्यो के, सोल्जर कि के
न त यार, तपाईँ डेली ट्रेड गर्नुहुन्छ भने दुईटा तिनवटा दिनको त एनालाइसिस गर्नुहुन्छ क्यान्डल होइन। यो त मैले महिनाको एउटा मन्थली एनालाइसिस गरिरहेको छु, महिनामा एउटा क्यान्डल बन्छ हेर्नु, एक महिनामा एउटा क्यान्डल, एक महिनामा तपाईँ कतिवटा ट्रेड गरिसक्नुहुन्छ। त्यस कारणले मन्थलीमा हेर्ने कुरो अलग हो, त्यो आफै मिलाएर बुझ्नु। मन्थलीमा हेर्ने कुरो तपाईँ एउटा क्यान्डल पनि बन्दैन क्या मन्थली तपाईँले ट्रेड गर्दा महिनामा कतिवटा ट्रेड भइसक्यो।
ए लक्ष्मी सर,
अहिलेको मार्केट चाहिँ एकदमै डाइनामिक भएको छ कि, कुनै माथि कुनै तल गइरहेछ, त्यही भएको हुनाले स्क्रिप्टमा चाहिँ डिफर हुनसक्छ होइन। त्यही भएको हुनाले चाहिँ अहिले चाहिँ नेप्से भन्दा पनि स्क्रिप्टतिर चाहिँ विशेष ध्यान दियो भने राम्रो है।
तर मन्थलीमा चाहिँ बुलिस क्यान्डल बन्छ।
क्यान्डल त खान्छौ, केही बन्दैन, क्यान्डल पग्ल्यो अब सिद्धियो फिनिस। खालि चाहिँ क्यान्डल बन्छ भने खालि क्यान्डल बन्छ भने के पनि बन्दैन, फिनिस भयो।
होइन, मन्थलीमा चाहिँ बुलिस सिनेरियो देखिन्छ डाइरेक्ट।
डाटा बोकेर हिँडेको छ खालि।
म चाहिँ के भन्छु भने सरहरू, हामी चाहिँ ठ्याक्कै एक शब्दमा भन्नुपर्दा बुलको सुरुवातमा छौँ। लु यति चाहिँ मैले बताएँ।
हो।
अब घटबढ दायाँ बायाँ तल माथि उपर निचे त हुन्छ नै।
माथि नै हो, माथि बजार अब माथि नै हो।
बुल त्यो पड्केपछि
चैतमा बढ्छ, मसन्ता ब्याज तिर्न पर्छ, बजारबाट ब्याज तिर्न मिल्छ भने हो किन? खै ब्याज ल्याउनु यहाँ?
अब त्यो बुल पड्केपछि चाहिँ फेरि तपाईँहरूले स्टप लस गरेपछि मात्रै पड्किन्छ,
हाल्दैन सबै।
लक्ष्मी दाइ मलाई मोटिदिनु।
गरिसकेँ त, मैले गरिसकेँ।
त्यो पनि लजिक छ है।
एउटा किता 63 रुपियाँ गयो, एउटा किता 83 रुपियाँ गयो, त्योभन्दा बढी स्टप लस गरेर के मान्छे अब हाम फाल्नु मर्नु? What is
हो, त्यस्तै त्यस्तै गर्दा गर्दै बुल पड्किहाल्ने हो कि त्यसको चाहिँ अब
स्टप लस हुँदैन है अब स्टप है।
त्यो लक्ष्मी दाइ त्यो चार्टमा एउटा बुलको आइकन पनि हाल्नुपर्छ है।
त्यो कहाँनिर पाइन्छ भन्नु त, त्यो उसमा हुन्छ, बुल हुँदैन। त्यो चार्ट बनाउने ठाउँमा त हुँदैन त बुलको आइकन साइकन त। बजार क्लियर बुलिस छ यार, मान्छेहरू किन पत्याउँदैन यार। दुई चार महिना त हेर्नु पऱ्यो, महिनामा एउटा क्यान्डल बन्छ, दुई चारवटा क्यान्डल, एक दुईवटा दुईवटा तिनवटा क्यान्डल हेर्नु पर्दैन। यस्ता तालले पनि जिन्दगीमा कसैले गरी खाँदैन।
होइन, यहाँ चाहिँ हामी कस्तो छौँ भने लक्ष्मी सर, 75% चाहिँ एक हप्तामा प्रफिट खोज्ने मान्छे चाहिँ छौँ क्या। सबैभन्दा फ्याक्ट कुरो भन्नुपर्दा चाहिँ यो हो। अब त्यो स्क्रिप्ट हेरेर जाँदा त कतिमा पाइन्छ कतिमा पाइन्न, तर ओभरअल बुल नै ताकेर अलिकति इन्भेस्टर तरिकाले मिड टर्म लङ टर्मलाई सोचेर जाँदा चाहिँ त्यो खालको इन्भेस्टर भइदिए मार्केट पनि यो अवस्थामा हुन्थेन। 72 घन्टे र एक हप्तेले चाहिँ गाह्रै भयो। म पनि गर्छु थोरै थोरै त, तर सबै मान्छे चाहिँ त्यो खालको भयो। अब अलिकति घटेपछि आकाशै खसे जस्तो भइहाल्छ उहाँहरूलाई। अब पैसै त्यही खाले हुन्छ त, उहाँले होल्ड गर्ने क्षमतै हुन्न, त्यो खालको पैसा पनि चलाउनु भए हुन्न क्यार। त्यही कारणले पनि गाह्रो कुरा चाहिँ अलिकति घट्यो भने घटो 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 घटो, अब डेली डेली एनालाइसिस गरेछ घटो घटो घटो, कति साह्रो रोका हो भनेर भन्छु म चाहिँ। रुने दिन चाहिँ अब गए सरहरू, हेर्नुहोस् अब हाँस्ने दिन आउँदैछ। छतमा बसेर कुर्सीमाथि खुट्टा चढाएर खुट्टामाथि खुट्टा राखेर चाहिँ हाँस्ने दिन आउँदैछ है।
कि प्रकाश पन्त सर फिनिस भयो हो र नि त?
हो, एग्री।
होइन, हेर्नु हेर्नु सज्जन, हेर्नु सज्जनजी, त्यो कुरो होइन, फिनिस भयो होइन।
लक्ष्मी सर।
उता कोही एउटा रुम कतै पनि रुम थिएन, मैले उता खोलेको थिएँ। घुमन्तजीले गएर उता कातली बजारको चलिरहेको छ, आउनुहोस् न भने। अनि म यता आएँ, त्यसलाई सरसल्लाहमै उता सबैजना ल भने। हाम्रो कुरा चाहिँ के हुँदै थियो भने अहिले भर्खर उपर खुट्टी लाएर बस्ने, अब कुर्सीमाथि कुर्सी राखेर उपर खुट्टी लाएर बस्ने होइन कि हामी बस्ने रिक्लाइनिङ चेयरमा, रिक्लाइनिङ चेयरमा मियामी बिचमा त्यो सन ह्याट लाएर मियामी रिक्लाइनिङ चेयर हुनु पर्यो। त्यो कुर्सीमाथि कुर्सी पट्याएर
कहाँ हौ प्रकाश सर मियामी भने?
जहाँ खोज्नुहोस् न तपाईँ, एमआई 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 त्यो खोज्नु न, त्यहाँ खोज्नुहोस्, त्यो खोज्नुहोस्, तपाईँले पाउनुहुन्छ।
त्यो प्रकाश सर र
त्यहाँ चाहिँ रिक्लाइनिङ चेयरमा क्या कुर्सीमाथि कुर्सी राखेर भने होइन एउटा।
थाइल्यान्डतिर हो क्या हौ त्यो बिच प्रकाश?
ल त्यो कुरो छोडिदिनुहोस्। हामी के छलफल गर्दै थियौँ भने त्यहाँ पाउनु न, अब छोडिदिनु न, फेरि त अब कुरा गर्न आयो त फेरि कुरा, त्यही भएर त मलाई रुम खोल्न मन लाग्छ कहिले कहिले।
सर प्रकाश सर, त्यो बिचमा
अनि हामीले त्यहाँ के थियो भने अब नेप्से अब consistently decreasing, what is the root cause भन्ने त्यसको explore, let us explore the root cause भन्ने थियो त्यसको टपिक चाहिँ। Let explore the root cause भन्ने थियो। एकजना कुन हाम्रो आउनु भएको थियो गेस्ट, उहाँले चाहिँ के भन्नुभएको थियो भने अब यो चाहिँ अब यस्तै हो, अब सबै के के भाउ बढ्न त कम कित्ता भएकोले बढ्छ, तर अनि मैले थप थाप गरेर सच्याएर अझ यसो मर्मत गरेर भाउ बढ्न चाहिँ कम कित्ता भएकोले बढ्छ, त्यसलाई सस्टेन गर्न चाहिँ त्यसको फन्डामेन्टलै दह्रो हुनुपर्छ भनेर त्यतिसम्म मैले मर्मत गर्दै थिएँ उहाँको भनाइमा होइन, त्यतिसम्म मर्मत गर्दै थिएँ। भाउ बढ्न चाहिँ सस्तो यो थोरै कित्ताले नै बढ्ने हो, त्यो डिमान्ड सप्लाई एडम स्मिथकै रुल लाग्छ, तर बढेको भाउ सस्टेन गर्नलाई चाहिँ त्यसको फन्डामेन्टलै चाहिन्छ। कुरो चाहिँ यति भएको थियो, धेरै कुरा नि भएन। अनि त्यसपछि घुमन्तीजी गएर उता चलिरहेको छ आउनुहोस् न भनेर, अनि त्यसपछि म यता आएको। I stop here for now, now I leave it to हजुर।
अनि छ नि सर, प्रकाश सर, अघि तपाईँले भनेको त्यो बिच छ नि होइन, एकछिन नि प्रकाश सरलाई सोध्नु।
अनि नागढुङ्गाबाट उता सुरुङ छेडियो रे, सुरुङ ब्रेक थ्रु भयो रे, ब्रेक थ्रु,
अघि तपाईँले भनेको बिचमा एक्लै जाँदा मजा आउँछ त? तपाईँ एक्लै जाँदा मजा आउँछ तपाईँले भनेको त्यो मायामी बिचमा?
सुरुङ ब्रेक थ्रु भयो रे दाइ, सुरुङ ब्रेक थ्रु भइसक्यो रे, अब के हुन्छ भन्नुहोस्।
के सुरु भयो भने लक्ष्मी?
सुरुङ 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 ब्रेक थ्रु भयो, सुरुङ छेडियो। यहाँ हामी कलङ्कीबाट छिरेपछि उता नौबिसे निस्किने भयौँ, तल डाँडो नचढी उकालो ओह्रालो नगरिकन।
ए तपाईँभन्दा धेरै त मै चढ्छु नि त्यसमा, झन् मलाई त झन् सजिलो भयो।
यो सुरुङ चाहिँ ब्रेक थ्रु भयो। यो हामीलाई फास्ट ट्र्याक पनि छिट्टै ब्रेक थ्रु भयो भने हामी अलिकति अगाडि बढ्थ्यौँ कि भन्ने लागिरह है मलाई पनि।
होइन, त्यो नागढुङ्गा सुरुङको अब त्यसको मैले चाहिँ त्यसको आर्थिक पाटाहरू हेर्छु क्या, आर्थिक पाटाहरू हेर्छु। हेर्नुहोस्, यदि त्यो सुरुङ बनाउनै थियो, अब बन्यो त्यो जे जति बनाएछ त्यति बन्यो, हामीलाई चाहिँ नहुनु मामा भन्दा कानु मामा निको भने जस्तो ठिकै हो। हेर्नुहोस् होइन, नहुनु मामा भन्दा कानु मामा निको भने जस्तो हो। तर जब बनाउनै थियो हामीलाई प्रब्लम त्यति त्यो 5 किलोमिटर बाटोले गरेको थिएन क्या। प्रब्लम हामीलाई धार्केदेखि त्यो नौबिसेदेखि माथि आयो त्यहाँसम्म आउन त्यो भनेको it is 2/3 बाटो हो। त्यो धार्के त्यो नौबिसेबाट त्यहाँसम्म आउनु भनेको 2/3 नै बढी 80% बाटो चाहिँ फेरि जस्ताको तस्तै नै छ। अनि यो मात्र खोलेर चाहिँ उता के हुने हो? यदि बनाउनै थियो मास्टर ग्रान्ड डिजाइनै गर्नु थियो त ठ्याक्कै सर्लक्कै धार्केमा जोडिदिया भए अब गर्न त सकिने रहेछ त। अब त्यो भित्रभित्रै खनेर लान सकिने रहेछ, सकिने भएपछि त ढ्याक्कै धार्केमै जोडिदिया भए त हो। त्यसले चाहिँ इकोनोमिक ऊ चाहिँ धेरै इकोनोमिक भनेको के भने हामीलाई के के बचत हुन्थ्यो भने एउटा फ्युल बचत हुन्थ्यो, हाम्रो ट्रान्सपोर्टेसनको फ्युल बचत हुन्थ्यो, अर्को मान्छेको टाइम त्यो एउटा बचत हुन्थ्यो, दुईटा होइन। अनि त्यसले अरू खासै इकोनोमिक इम्प्याक्ट छ अरू मैले प्रष्ट देख्ने इकोनोमिक इम्प्याक्ट चाहिँ खासै चाहिँ केही भएन। एउटा टाइम बचत भयो, त्यो टाइमलाई चाहिँ प्रोडक्टिभ काममा लगाउन सक्छ त्यो मान्छेले। अब त्यो बाटोमा चाहिँ अहिले त्यहीँसम्म पुग्न पनि 1 घन्टा 1.5 घन्टा लाग्ने चाहिँ अवस्था चाहिँ मैले आफैले कतिपटक भोगेको छु। अब ब्रेक थ्रु भयो, ब्रेक थ्रु त भयो, that is good, तर अझै त्यसलाई चाहिँ फेरि अब कस्तो भने हाम्रो भिजनै मायोपिक भिजन भयो क्या, सर्ट साइटेडनेस के। यदि गर्नै थियो त त्यो धार्केसम्म ड्याङऱ्याङै भित्रभित्रै पुरै धार्के पुर्याइदियो भए त धार्केसम्म त एकदम क्लियर थियो, धार्के सर्लक्क धार्के पुर्याइदियो भए त कस्तो त्यसले चाहिँ ठुलो इम्प्याक्ट ल्याउँथ्यो होला। त्यति बनाउन धेरै किलोमिटर पनि थिएन, सिधै एरियल डिस्टेन्समा गर्दा कति थियो धार्के 5-6 किलो 5-7 किलो त्यत्रो उहाँ मरिन डाइभर्जन कति किलोमिटर त खनिसक्यो, त्यस्तो खोल्न सक्ने रहेछ। त्यो धार्केसम्म पुग्न त खासै ठुलो कुरो थिएन। यता पूर्वको तपाईँतिरको मरिन डाइभर्सन जुन छैन, सुनकोसी मरिन डाइभर्सन कति लामो त खोज्न सक्ने रहेछ, खन्न सक्ने रहेछ भित्रभित्रै, यो पनि सक्थ्यो होला। कत्रो कत्रो अब भनौँ न ल यही मेलम्ची नै, मेलम्ची कत्रो किलोमिटरको भित्रभित्रै खनेर त ल्याएकै हो त, भित्रभित्रै खनेर ल्यायो होइन, पाइप लाएर त ल्यायो होइन, खनेरै ल्यायो, भित्रभित्रै खनेर ल्यायो। धार्केसम्म पुर्याउनु पर्ने थियो भन्ने चाहिँ मेरो एउटा विचार। तर नहुनुमा भन्दा कानैमा भनेको हामीलाई चाहिँ हामी गरिब देशकोले धेरै ठुलो एकैचोटि ठुलो आशा नै गर्नु हुँदैन। हामी गरिब देशका गरिब जनता हौँ, हामी डिप्राइभड हो, हाम्रो वर्ल्ड कम्युनिटीमा हाम्रो केही स्थान छैन। हेर्नुहोस्, हामी डिप्राइभड हो, हामी डेस्टिच्युट हो, हामी पेन्युरीमा बाँचेका छौँ, हामी सबै हाम्रो केही छैन, केही छैन हाम्रो, हामी बाँचेका छौँ, धन्न दुःख सुख गरेर बाँचेका छौँ। यति कुरो चाहिँ भने ल मैले, कुरो चाहिँ यो रह्यो। कमलजी कुरो के रह्यो यसलाई यसो पत्रकारिताको भाषा भन्नु न कमलजी। कमलजी यसलाई I stop here, यसलाई पत्रकारिताको भाषामा भन्नु न के भन्छ यसलाई? के हो सजन बदन, तपाईँले रुम खोल्ने अब यसो मिलाउनु परेन कुरोकानी? के भयो? I stop here, जेसुकै होस् मैले खोले रुम होइन के।
फिनिसै बनायो प्रकाश सर, फिनिस बनायो।
होइन, त्यो फिनिस हामीलाई लागेको हो क्या, फिनिस भयौँ भन्ने। हाम्रो मन यति कमजोर हुन्छ, यो मनुष्यहरूको मन यति कमजोर हुन्छ कि यसले चाहिँ ठुलो ऊ पनि पीडा पनि भोग्न सक्दैन, ठुलो खुसी पनि भोग्न सक्दैन क्या यो मनहरूले।
यो मनहरू ठुलो खुसी पनि तपाईँले आजको पोर्टफोलियो तपाईँको 5 टाइम्स बढोस् त तपाईँले त्यो धान्नै सक्नुहुन्न। तपाईँले यस्तो यस्तो त्यो गर्नु उदण्ड उदण्ड कार्यहरू गर्न थाल्नुहुन्छ कि तपाईँको पोर्टफोलियो 5 टाइम्स बढोस् त यति उदण्ड उदण्ड हुनुहुन्छ तपाईँले त्यो खुसी पनि धान्न सक्नुहुन्न। तपाईँले चाहिँ यदि फेरि तपाईँ घटेर 5 टाइम्स घट्यो भने नि तपाईँले यो चाहिँ तपाईँको प्रब्लम होइन, this is human sentiments. Human सेन्टिमेन्टले human sentiments नै यस्तो हुन्छ। हेर्नुहोस्, आजको दिव्य ज्ञान यही भयो। अब यसमा अझै छर्न प्रकाश छर्नलाई म पछि फेरि यो आजलाई दिव्य टेको मेसेज चाहिँ हामीले धेरै ठुलो खुसी पनि हामीले अँगाल्न सक्दैनौँ, धेरै ठुलो दुःख पनि हामीले अँगाल्न नसक्ने चाहिँ मानवहरूको एउटा प्रमुख गुण हो भन्ने चाहिँ तपाईँले यति मात्रै बुझिराख्नुहोस्। I stop here Sajjan brother.
Prakash दाईसँग गफ गर्नु,
तर यो फिरिस भन्ने शब्द तपाईँले सुरु गरे जस्तो लाग्छ, त्यो डिक्सनेरीमै तपाईँले लेखेर राख्नु भएको जस्तो लाग्छ अचेल त।
प्रकाश दाईसँग गफ गर्नु डाक्टर बन्टु चाहिन्थ्यो, राम्रो जान्थ्यो। बन्टुले सबैतिर बन्द हो।
होइन, I am not interested. He talks again same thing again and again and again and again, and he doesn't
मेरोमा मात्रै क्या हो, प्रकाश सरको साउन्ड आज सानो आएको छ, अचेल सानो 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 हुँदै गएको छ।
No, he talks the same thing again and again and again and again, and he talks the same thing, and without any talk of substance. Yeah, that's why I don't like him talking the same thing again and again and again since I met him as Harry. त्यो भएर मैले त्यस्तो I don't welcome him. त्यति मलाई चाहिँ मतलब लाग्दैन।
होइन अब
मलाई चाहिँ तपाईँलाई मतलब लाग्छ, तपाईँलाई मतलब लाग्छ गएर सुने उसले नि त रुम खोलिरहन्छ नि, रुम खोलिरहन्छ त I don't really care for him.
होइन, पहिला ठुलै सुनिन्थ्यो, अहिले त कानै थाप्नुपर्छ मोबाइलमा त। मोबाइलमा के इरोर आएको हो कि भन्ने खोजा। मलाई मात्रै हो कि अरूलाई पनि त्यस्तो
त्यस्तो छैन क्या,
होइन, सुनिरहेछ त, राम्रो
हो?
त्यस्तो छैन।
सुनिएछ है।
मोबाइल नयाँ किनेर ल्याइसकेको छ। तपाईँहरू कुरा कहाँ हुनुहुन्छ? Where are you guys?
ओहो, राम्रै सुनेछ, राम्रै छ। अब सरले चाहिँ आइफोन 17 किन्ने बेला भयो के, खास कुरो चाहिँ त्यो हो डाइरेक्ट
ए 17 पनि आइसक्यो आइफोनको।
मनमा नै।
खै त्यो थाहा छैन, त्यो मलाई थाहा छैन, तपाईँहरूलाई थाहा हुन्छ, त्यो मलाई थाहा हुँदैन त्यस्तो कुराहरू। मलाई फोन आउने हुनुपर्छ, मेरो मोबाइल फोन जाने हुनुपर्छ, अनि त्यो मेसेन्जरमा कुरा गर्न मिल्ने हुनु पर्यो है। अनि यस्तो यस्ता यस्ता यी सबै एप्सहरू सबै जे जे मलाई चाहिने चिज सबै डाउनलोड हुनुपर्छ त्यसमा, त्यति चाहिँ चाहियो मलाई। अरू धेरै त्यो धेरै हाइफाई साइफाई चाहिएन मलाई, डाइरेक्ट भनिदिन्छु।
ल, हाम्रो शर्माजीले बोल्नु दिउँ न त। शर्माजीले यहाँ चार्टै बोकेर आउनु भएको रहेछ।
ल I stop here, I stop here. बाँकी तपाईँले
शर्माजीले चार्ट बोकेर आउनु भएको रहेछ
फेरि चाटकै कुरा, फेरि चाट समोसा चाट, समोसा चाट टिका चाटकै कुरा आयो फेरि।
मार्केटको।
हेत्तेरिका, जहाँ गयो चाटले नै मेरो दिमाग, जहाँ गयो त्यहीँ चाट भन्छन्, के भयो यो?
यो चार्टको बारेमा खुल्दुली खुल्दुली भयो
जहाँ गयो त्यहीँ चाट, कहीँ समोसा चाट भन्छन्, कहीँ टिका चाट भन्छन्, कहीँ आलु भुजी चाट के भन्छन्, के हो कुरो चाहिँ यो मैले नबुझेको कुरो चाहिँ यो चाहिँ
के भन्नुभयो? आलु भुजी।
आलु भुर्जी चाट पनि हुन्छ नि त एउटा, समोसा चाट, टिका चाट, टिका चाट त अब ठिक ठिकै लाग्छ होइन, समोसा चाट त अब कमन भइगयो सबैले खाने। अनि अर्को चाट पनि
टिक्का त चिकन टिक्का मात्रै मनपर्छ हौ मलाई चाहिँ।
होइन, टिका चाट, आलु टिका चाट हुन्छ नि त, आलु टिका चाट मिठो बनाउँछ त उता उहाँ रक्सोल मुजफ्फरपुरतिर त्यो स्ट्रिटमा कस्तो मिठो बनाउँछ। हाम्रै काठमाडौँकाले खान जान्दैनन् त, काठमाडौँकाले खान जान्दैनन्। उता त त्यो पटना र रक्सोल मुजफ्फरपुर यता दिल्ली गयो भने त कस्तो मिठो मिठो स्ट्रिट फुडहरू हुन्छ। काठमाडौँ गएको त के खान्छ के, there is no street food at all.
हो, स्ट्रिट फुडको लागि चाहिँ मैले पनि पटना चाहिँ अर्कै एक्स्ट्रा time.
Patna Delhi, Patna Delhi, Patna Delhi,
म दिल्ली त पुगिनँ, पटनाको थाहा छ।
Patna Delhi कस्तो, कलकत्ता कस्तो चाहिँ, कलकत्ता कस्तो राम्रो स्ट्रिट फुडहरू हुन्छ त्यो को that is real food, त्यो स्न्याक्स के, त्यो हाम्रो त्यो टिडबिट्सहरू त्यो को।
तर प्रकाश सर, त्यहाँको क्या जस्तो कि अब तपाईँको स्ट्रिट फुडको जो जुन हामी स्पाइसी खानाहरू पटनाको खाएपछि बेलुका चाहिँ तपाईँको मिठाई नखाइकन सुत्यो भने त त्यसले त बिगार्छ नि।
हजुर।
त्यही भएर लास्टमा मिठाई चाहिँ खाएर सुत्नुपर्छ है पटना खाएर।
मिठाई पनि मिठै पाउँछ नि त त्यहाँ, मिठाई पनि मिठो हुन्छ नि त।
त्यही त भन्न खोजेको, स्विटहरू क्या, स्विट्सहरू चाहिँ त्यसले चाहिँ अलिकति पेटलाई फेरि लेभलमा ल्याउँछ क्या, त्यो एकदम स्पाइसीलाई पिरो पनि लास्टै हाल्छन्।
मिठाई पनि त मिठो हुन्छ नि त त्यहाँ, त्यहाँका ती सबै अब के के
फेरि सस्तो पनि सस्तो होइन, यहाँको हेरी त धेरै सस्तो, कति सस्तो।
सस्तो पनि सस्तो। ए नेपालीलाई त ममै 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 खान ठोकिनुपर्छ के, गएर 300 तिरेर ममै खान ठोकिनुपर्छ नेपालीलाई त। मलाई त्यो एउटा
होइन, मोमो चाहिँ के हो भने काठमाडौँको ठाउँमा रेस्टुरेन्टमा छिर्ने हो, मजाले मेन्यु पल्टाउने हो, सबै कण्ठ गरे जस्तो गर्ने हो, ड्याङ्क ड्याङ खोला खोलै वेटर आउँछ, सर के ल्याउँ, सर के ल्याउँ भन्छ होइन, लास्टमा गएर ठोकिन्छ कहाँ, मोमो कि चाउमिन, ओन्ली मोमो र चाउमिन बाहेक अरू हुँदैन।
त्यो त उसले भनेकै छ त हाम्रो लास्टमा मोमो र चाउमिन, मोमो र चाउमिन उसले भनेकै छ त हाम्रो त्यो उसको हाम्रो नेताले त्यो हाम्रो रविन्द्रले भनेकै छैनन्, लास्टमा चाहिँ हामी मोमो कि चाउमिन नै भन्ने हो भनेर भनेको छैन हाम्रो रविन्द्र मिश्रले। रविन्द्र मिश्रले भनेकै छ नि त त्यो त, रविन्द्र मिश्रले भने जस्तो लाग्छ, सम्झ्यो कुनले भने हो, जस कुन एउटा यसो नेता बनाउँदैले नि
अहिले अलिअलि बर्गर र पिज्जा पनि अलिकति अर्डर गर्न थालेछन् है।
होइन। त्यो कुरा चाहिँ त्यो भएन, कुरा हामी खालि यसमा चाहिँ बिचैमा जोडिएर आएको। I stop here. ल सजन ब्रदर, ल तपाईँले अब मेन टेक्स्टमै कुरा गरौँ एकछिन। हामीले रुट कज चाहिँ किन घट्यो भन्नेतिर लागौँ क्या। रुट कज त्यो खोजौँ, किन घट्यो त, सम्भावित कारणहरू के के हुनसक्छ। हामीले सबैले चाहना हुँदा हुँदै बढोस् भन्ने चाहना सबै ए टु जेड सबैको छ। तपाईँ हाम्रो यहाँ 200 जनाको भने होइन, ए टु जेड 55 लाख लगानी गर्दाकै बढोस् भन्ने चाहना छ, तर घट्यो चाहिँ किन, बढ्यो
एउटा मलाई
त्यो
किन?
भर्खर प्रकाश सर,
चाहनाले काम गरेन नि सर, प्रकाश सर।
एउटा मैले भर्खर एउटा समाचार ठ्याक्कै अर्थ सरकारले हालेछ, वाइवाई उत्पादक कम्पनी भारतीय सेयर बजारमा सूचीकृत हुँदै भन्यो। अब हाम्रो चाहिँ उसले कति भयो भारतमा खोलेको, हाम्रो यो वाइवाई कम्पनी भारतमा नै खोले हो।
उसको छ त कतिवटा फ्याक्ट्री नै छ त, ती कतिवटा
ल उता उता छ, उता उता पहिला खोले हो कि नेपालमा पहिला खोले हो सर?
नेपालमा पहिला खोल्या हो।
अनि यो नेपालमा चाहिँ किन चाहिँ पब्लिकलाई सेयर दिँदैन
के थाहा मलाई अब विनोद चौधरीले
हो? यही कुरा क्या, यही छ मलाई मनमा लागेको कुरा होइन। जस्तै कि त्यहाँ गएपछि चाहिँ दिन पर्ने, हामीलाई चाहिँ दिन नहुने कुरा के हो?
म सम्बन्धित मान्छे परिन, त्यसको चाहिँ दिने भनेको उद्योग व्यक्ति हो हेर्नुहोस्।
नै क्या यस्तो कुरा। यो बुक बिल्डिङ प्रक्रिया ल्याउनुको कारण त यस्ता यस्ता कम्पनीलाई ल्याउनलाई हो। ल ठिक छ, ओके, सबैले यो कुरा थाहा पाएको कुरा, तर किन चाहिँ आउँदैन भन्ने कुरा हो क्या।
ल सजन मदन, ल मेरो एकछिन काम पर्यो, तपाईँ कुरा गर्नु म।
नेपालमा गर्नु नचाहेर होला नि त हौ। नेपालको सानो मार्केटलाई आँखा लागेन होला नि त उहाँले। अबदेखि चाउचाउ खाइन्न, त्यही नै भन्ने हो।
होइन, उहाँलाई अब उता गएर चाहिँ खोल्ने, खोलेपछि तपाईँको वाइवाईको पनि आइपिओ जारी गर्न पर्ने, यहाँ चाहिँ गर्न नपर्ने, यहाँ चाहिँ दिन नहुने। नेपाली पनि यसो अलिकति आइपिओको चाख लिन्थे, चाख्थे। ल ठिक छ, प्रिमियममा अथवा केहीमा भयो नि त अनि आउन त पर्ने हो नि भन्न खोजेँ मेरो कुरा। कि अब लास्ट आवरमा चाहिँ सबै सखापै भइसकेपछि अब ल यसको उत्पादन छैन, यसले चाहिँ अब मार्केट छैन, यो अब गिर्यो भनेपछि त्यसले गाह्रो भएपछि मात्रै उत्पादन के अरे दिने हो कि आइपिओ?
यो प्रिमियमले पनि लुट्नु लुट्या छ है खासमा चाहिँ एकदमै। यो चाहिँ मलाई चाहिँ ठिक लागेको छैन। प्रिमियममा सेयर आइपिओ जारी गरेर यो चाहिँ गलत छ। एउटा मार्केटमा यसको पनि असर चाहिँ छ इन्डिभिजुअल्ली।
आइपिओ आउँदै आएपछि नै तपाईँको लगभग अलि अगाडि तपाईँले याद गर्नुभएको थियो होला, पहिला पहिला आइपिओको बाढी आउँथ्यो, त्यो बेला मार्केट सायद मलाई लाग्छ धेरै तल थियो होला। यो राइट र राइट आइपिओ बोनस गाह्रो छ, आइपिओ नै आउनुपर्छ। तर भन्न खोजेँ मैले राम्रा कम्पनीका आइपिओ चाहिँ किन आउँदैन नेपालको लागि यो के भयो भन्ने कुरा हो क्या।
मैले भन्नु खोजेँ आइपिओ नआउनुपर्छ भन्नु खोजेँ होइन, आइपिओ आउनुपर्छ तर प्रिमियममा जारी गर्नु भएन कि। यो चाहिँ अब जस्तो कम्पनी पनि प्रिमियममा जारी गरेर ल्याएको छ, त्यही भएर अलिक ठिक छैन देश कहाँ।
त्यही त मैले भन्न खोजेको कुरा, जस्तो कि वाइवाई कम्पनी, वाइवाई त आउन पर्थ्यो, किन आएन? अब तपाईँको अलिकति सबल कम्पनीहरू चाहिँ अलिक कमाएर दिन सक्ने चिज चाहिँ आउँदैनन् क्या।
हो हो हो, त्यही हो, समस्या त्यही हो।
त्यो भन्न खोजेको कुरा त्यो हो क्या। उत्पादन म्यानुफ्याक्चर सम्बन्धी आउनुपर्छ क्या, धेरै कुराहरू आउनुपर्छ।
ठ्याक्कै।
जस्तो कि हामी त अब सिमेन्टमा मात्रै अडिग छौँ, एउटा एचडिएल रक्सीको कम्पनी आयो होइन, त्यस्तै खाद्यान्न फुड प्रोडक्सन सम्बन्धी कम्पनीहरू छ नि त, ती पनि आउनुपर्छ भन्ने कुरा। किनभने त्यो त फुड प्रोडक्सन भनेपछि त त्यो रेगुलर युजको आइटम हुन्छ होइन, हरेकको भान्सामा पाक्ने चिज, हरेकको भान्सामा जाने कुरा चाहिँ पनि आइपिओ आउनुपर्छ भन्ने कुरा मेरो कुरा हो।
हो। कम्पनीले नेपालमा चाहेन, यसको अर्थ त्यही नै बुझ्नु पर्यो हामीले चाहिँ।
तिनीहरूको लागि चाहिँ छुट्टै के के नीति अथवा नीति नियम केही सरकारले गर्न सक्ने पनि होला, अथवा धितोपत्र बोर्डले उनीहरूको लागि केही सहजता केही होला।
गाह्रो छ देशको नीति चाहिँ। अब बगरको आइपिओहरू आउँछ, त्यहाँ पानी पनि छैन, ढुङ्गा पनि चोरेर खत्तम पारिसकेको हुन्छ, आइपिओ चाहिँ चलिरहेछ। अब यस्तो कम्पनीको आइपिओ कम्पनीमा हामी इन्भेस्ट गर्छौँ, फेरि यो पनि अनौठो, फेरि चल्ने चाहिँ त्यही कम्पनी हो फेरि ट्रेडको लागि चाहिँ। अब के भन्ने।
यो सब मनी मसल हो, मनी मसल, मनी मसलले मार्केटलाई धान्ने हो, यस्तै कुरा हो। कुरा गर्यो कुरेको दोख, नगरे यसै सुख। हाई सन्चो भन्यो, कानमा तेल हाल्यो, बस्यो ढुक्क बिन्दास, फिनिस भन्थ्यो प्रकाशले, फिनिस हो।
अहिले अब यहाँ हामी अब सबै कुरो चाहिँ हेरेर म्याक्सिमम् फन्डामेन्टलमा चाहिँ इन्भेस्ट गर्नेहरू म्याक्सिमम् अहिले लसमा छौँ सबै प्राय चाहिँ। यस्तो ठिक्क उल्टो छ कि जुन चाहिँ फन्डामेन्टल स्ट्रङ छ त्यसमा चाहिँ हामी लसमै छौँ प्राय। अब जसको चाहिँ नेटवर्क उयो नै छैन, केही छैन, बगरको सपोज फेरि हाइड्रोले भने होइन साथीहरू नगराउनु होला, त्यस्तै त्यस्तै अब इपिएस माइनसमा भएको कम्पनीहरू अब बुक भ्यालु चाहिँ कतिको एकहरू भएकोहरू चाहिँ उडिरहेको हुन्छ। अब
इपिएसै माइनसमा आउनु त सर कुनै कुनै अब बेला त्यस्तो पनि हुँदा त्यो इपिएसमा माइनस आउनुले मैले भन्छु त्यो हुँदैन, तर भन्न खोज कहिले कहिले त्यस्तो हुनसक्छ, कुनै कुनै कम्पनी राम्रै सबल हुँदा पनि इपिएस माइनसमा आइदिन्छ।
हुनसक्छ फेरि।
त्यो केही नीतिले चेन्ज हुँदा अथवा एउटा नीतिले हिट गर्दाखेरि हुन्छ त्यो कुरा, त्यो एप्रिसिएट, त्यो हामीले सहयोग मान्छौँ। तर नेटवर्थ नै छैन त्यसको, जो लगानी गरेर कुनै प्रतिफलै छैन भने त्यस्तो कम्पनी पनि त छ नि त, जुन चाहिँ डिलिस्टिङ हुनुपर्ने हो नि, तर पनि छैन।
हो हो, छैन, त्यही चाहिँ उडिरहेको हुन्छ।
अनि यहाँ त अब तपाईँको त यस्तो गाह्रो बनाइदिइसक्यो कि मार्केटलाई, एउटाले चलाइदिएर कहाँ पुर्याइदिन्छ, अर्को कहाँ गएर फस्छ है, थाहा नै छैन।
हो, समस्या त्यही हो कि हामी लगानीकर्ता सामान्य सानो लगानीकर्तामा कन्फिडेन्स नआउनुको कारणै यही हो। अब नेटवर्क माइनसमा भएको कम्पनी चलिरहेछ, भोलि गएर उसले अलिकति जम्मा गरेको पैसा त्यहाँ ज्याममा डुब्यो भने ऊ अब जिरोमा आयो, नत्र ऊ रोडमा आउने स्थिति आउँछ। अब फन्डामेन्टल स्ट्रङमा इन्भेस्ट गर्यो, उसले कहिल्यै प्रतिफलै पाउँदैन, बढ्दै बढ्दैन, धोकै मात्रै खाइरहन्छ अनि निराशा छाउँछ उसमा। यो ठ्याक्कै यस्तो छ नेपालको मार्केट चाहिँ, एकदमै म्यानिपुलेसन बहुत, फेरि सम्झिँदा पनि कहिले कहिले गाह्रो पनि लाग्छ। अब नयाँ अलिकति सेयर बजारमा इन्भेस्ट गर्न इच्छुक अब नयाँ आउने साथीहरूलाई त समस्यै समस्या। उहाँहरूले अब अलिअलि जानेको र सोधेको अलिकति स्ट्रङ नै त हेर्छ, त्यो कम्पनीले झुलाइदिन्छ उहाँलाई। अब अरू हावाको कम्पनी चलिरहेको हुन्छ, चलिरहेको हुँदा टुप्पोमा आएर उसले किनिदिने हो। अब त्यो इमोसनमा आएर त्यहाँ किनिदिएपछि अब ऊ ट्याक्कै टोपी लाएर बस्छ अनि सक्यो उसको यात्रा फिनिस। यस्तो निराशा छा बनाइदिन्छ मार्केटले, गाह्रो छ। अब अहिले नेप्सेको परिसूचक पनि के अरे बच्चन 2000 भन्ने बच्चनको कुरो होइन त। ल भन्नुहोस् मनोज सर, यो बच्चन चाहिँ चाहिने 2000, अहिले कतिमा छौँ हामी?
2000 बच्चन अडिन्छ कि बच्चन खुस्किन्छ तपाईँको विचारमा? ल भनिदिनुहोस्।
भनिदिउँ है, ठ्याक्क भनिदिउँ, अड्किन्छ कि पड्किन्छ, ल त्यति भनिदिँदा हुन्छ, केही भन्नु परेन।
अहिले त 2000, यो अङ्क 2000 भन्दा नि बच्चन भन्ने शब्द चाहिँ फेमस छ कि यो बच्चन चाहिँ तल चिप्लिन्छ कि त्यहीँ अडिन्छ भन्ने कुरो हो।
होइन, हामीले वचन वचन भन्ने सरलाई पनि मान्नुपर्छ है देवेन्द्र दाइ। 3 दिनसम्म चाहिँ बुढाको वचन कायमै रहेको होइन, यतिको चाहिँ तागत भएका मान्छे हुन् है, त्यति चाहिँ मानिदिनुपर्छ हामीले। 3 दिन चाहिँ रहेको है दाइ।
उहाँले राखेको हो जस्तो लागेन, बच्चन भनिदिएपछि हामीले चाहिँ राखेको हो, यो चाहिँ हामी लाटो हो भनेर बुझ्नु पर्यो कि। उहाँले बच्चन भनेपछि ओहो भन्ने आउने हो मनमा, तर वास्तविक के हो त्यो चाहिँ अलिअलि हेर्नु पर्छ नै भन्ने हो। मैले चाहिँ एकदमै आजको भोलिको सर्ट टर्मको कुरा गरेको है, यसमा चाहिँ फेरि साथीहरूले नेगेटिभ नसोचिदिनु होला।
के सफल सर, के हो न मन बढ्दो हो खोइ राखौँ त ल।
लु सुनसान नबसौँ, आउनुहोस् माथि कुरा राख्नुहोस्, नत्र विल सरलाई बोलाउने हो। छोडेन छोडेन भनेर अलिकति जोरदार।
बोल्ने मान्छे नि नपाइने भयो यार अब।
तर अलिकति लामो समयलाई हेर्ने भने चाहिँ मार्केट एकदमै सुन्दर छ है सरहरू, यो चाहिँ मैले भन्न चाहेँ ठ्याक्कै भन्नुपर्दा। तर केही समय धैर्यता चाहिँ चाहियो। मार्केट चाहिँ सुन्दरै छ, छोटो समयको लागि चाहिँ गाह्रो छ। ब्रोकरको पैसा सर्ट टर्मको लागि चाहिँ त्यति पोजिटिभ छैन। तर अहिले इन्भेस्ट अलिकति मिड टर्म लङ टर्मलाई गर्ने भने चाहिँ यही समय नै भन्छु म चाहिँ। अब कन्फिडेन्ट आएपछि गर्ने भन्दा चाहिँ फेरि त्यतिखेर अलिकति महँगो भइसकेको हुनसक्छ मेरो लागि, तपाईँहरूको आफ्नो विचार हो।
मार्केट बढेको दिनमा क्या तलबाट चाहिँ नि तानेन भने ए डाम्न अब तान्न तान्न आज तान्दा पनि छैन, सबै डिक्लाइन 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 आइरहेछ।
अहिले ठ्याक्कै भन्नुपर्दा चाहिँ बुलको हामी ठ्याक्कै सुरुवातमै छौँ। सुरुवात भन्दाखेरि चाहिँ आजै बढ्ने, 15 दिनमै बढिजाने, उडिजाने चाहिँ होइन, बुलको सुरुवातमा छौँ।
देवेन्द्रजी, ओ देवेन्द्रजी,
हजुर सर भन्नुहोस्।
हामी सर्ट टाइमको लागि किन पोजिटिभ छैनौँ? सर्ट टाइमको लागि किन चाहिँ छैन? लङ टाइमको लागि मात्रै राम्रो छ बुल मार्केट भन्नुहुन्छ, सर्ट टाइमको लागि के बाधा छ त्यो भनिदिनु।
अब त्यो के बाधा छ भनेर त ठ्याक्कै यही बाधा हो भन्न सकिन्न। तर यो मार्केट कस्तो हुन्छ भने मार्केट चाहिँ आफ्नै लयमा चल्छ क्या, त्यो चाहिँ तपाईँ मान्नुहोस्। मार्केट आफ्नै लयमा चल्छ। हामीले चाहिँ मार्केटमा खासै त्यत्रो केही नै गर्न सक्दैन। ठुला इन्भेस्टर आउनु पर्यो, त्यसको लागि उहाँको ढोक्सो भरिनु पर्यो भन्छ नि हाम्रो यो क्लब हाउसको भाषामा, ढोक्सो भरिनु पर्यो विशेष गरेर। अनि अरू कुरो त बिस्तारो त्यसपछि आफै जाने हो कि। ढोक्सो भरेपछि नीति पनि आफै बन्छ। ढोक्सो नभरेको कारणले नीति पनि नआएको हो भनेर चाहिँ बुझ्दा फरक पर्दैन नेपालको मार्केटलाई चाहिँ। अब सर्ट टाइमको लागि चाहिँ इन्डिकेटरले अलिकति राम्रो देखाएको छैन, त्यो चाहिँ म भन्छु। अब भोलि 2000 2000 2000 भनेर धेरै दिन हामी करायौँ, 2000 चाहिँ मैले ब्रेक गर्ने देखेको छु, तर कहाँसम्म जान्छ भन्ने चाहिँ फेरि भन्न सकिन्न है त्यो। तर ब्रेक गरे भने त्यत्रो ठुलो चाहिँ पुरै पहिरै जाने चाहिँ हुन्न, तर लामो अलिकति मिड टर्म लङ टर्मलाई हेर्ने भने चाहिँ हामी प्रफिटमै छौँ, एकदमै रिवार्ड चाहिँ राम्रो छ, प्यानिक हुनु भएन। ब्रोकरको पैसाहरूलाई चाहिँ अलिकति अहिले नचलाउँदा अलिकति राम्रो होला, तपाईँहरूलाई समस्या आउन सक्छ के भन्छु, मेरो आफ्नै विचार है, नमिल्न सक्छ, तपाईँहरूले आफै विचार गर्नुहोस्।
अनि शङ्कर सरले के किन्नु?
सगरमाथा ए ऊ यो आइहाल छोड न, यो सालीको भन्ने, यो सालीको किनिरहेको छु सर। आज मात्रै किनेको, अस्तिबाट किनिरहेको हो, छोड्छ न। अनि त्यसपछि अब के गर्न खोजेको भने मेरो फेरि अलिकति लामै हुन्छ क्या। मैले हिजो बेलुका चाहिँ सबै स्टकहरूको चाहिँ भनौँ न मलाई चाहिने स्टकको चाहिँ मैले चाहिँ फन्डामेन्टल हेर्दै थिएँ क्या, त्यसको पेड अप क्यापिटल कति छ, रिजर्भ कति छ। म चाहिँ फन्डामेन्टल रिजर्भ बराबर भएको कम्पनी त्यस्तो किनिरहेको छु होइन। मसँग नराम्रो स्टकहरूलाई पनि साटफेर गर्ने खालको हुन्छ नि, भन्नाको मतलब त्यही प्राइसमा अर्को साट्न मिल्ने। जस्तै अब इक्जाम्पलको रूपमा इडिबिएल र त्यो जिबिबिएलको प्राइस उति उति छ क्या। अब इडिबिएललाई त्यो इडिबिएललाई चाहिँ जिबिबिएलमा ट्रान्सफर गर्नु पर्यो भनेर चाहिँ मैले चाहिँ कुन कुन कुनै स्टकहरू त्यसरी ट्रान्सफर गरेको छु होइन। कुनै अब रिजर्भहरू टन्नै भएका भोलि घटिहाल्यो भने
अनि तपाईँ त फेरि कहाँ त्यस्तो भन्नुहुन्थ्यो र लो क्याप लो क्याप भन्नुहुन्थ्यो र अस्तिसम्म कुदेली बुदेली किन लो क्याप?
अनि यता सुन्नु नि त, तपाईँलाई म भन्छु लो क्यापै भन्छु मैले। एएनएलबी भनेको तपाईँको 6 करोड कम्पनी हो, उसँग 10 करोडको 19 करोडको रिजर्भ छ। अब 6 करोडको कम्पनीको 19 करोड रिजर्भ हुन्छ भने उसले भोलि राष्ट्र ब्याङ्कले तपाईँको झ्याप्प चाहिँ तपाईँको यो क्याप हटायो भने त उसले त 100% दिन सक्छ। त्यस्तो बेलाको लागि स्टकहरू चाहिँ मैले चाहिँ अहिले पिक गरिरहेको छु। भले त्यसको प्राइस 2000 होला, 1900 होला, 2100 होला।
कुनको रे सर, कुनको रे शङ्कर सर,
हजुर,
कुनको भन्नुभयो?
एएनएलबीको सर नेटवर्क सबभन्दा त्यो उसमै तपाईँको
एएनएलबी
माइक्रो फाइनेन्सको सबभन्दा बेसी नेटवर्क भएको हो क्या। 400 थियो अस्ति त, अस्ति
आत्मनिर्भर भन्ने हो यो।
आत्मनिर्भरै होला सर। मैले बोनस पनि खाएको अस्ति 1700 1805मा किनेर बोनस खाएर तपाईँको 15% बोनस खाएर फेरि त्यसलाई 2300 फालेर फेरि अस्ति तपाईँको 1931मा उठाएर अहिले त्यही 2040मा क्लोज भएको छ आज। म चाहिँ कस्तो भने त्यस्तोमा चाहिँ घट्यो भने पनि उठाउने हो क्या। अब कस्तो भने एनटिसी होइन, मैले आज 30मा राखेको थिएँ, भले 25मा पनि आएको थियो। त्यस्तो स्टकहरू चाहिँ उठाउँदै जाने हो क्या। मार्केट जति खस्छ होइन त्यस्तो स्टकहरू। अघि हाम्रो सरहरू यहाँ हाम्रो मनोज सरले पनि भन्नुभएको थियो कि अब नराम्रो स्क्रिप्टहरू पनि बढिरहेछन्, राम्रो घटिरहेछन् भने त्यो राम्रो हामीले उठाउने चान्सेस छ क्या हाम्रो लागि।
शङ्करजी, शङ्करजी, यो एएनएलबी भन्दा अर्को दुईटा पनि छ नि होइन र बढी भएको?
हजुर हजुर, होइन बेसी भएको होला, तर मैले यस्तो हुन्छ नि सर, म सबै त हेर्न सक्दिनँ स्वरूप सर होइन, म सबै हेर्न सक्दिनँ। मेरो क्राइटेरियामा मिट भएको तपाईँको अस्ति पनि बोनस दिएको हेर्नु पऱ्यो नि त। मैले त योभन्दा अघिल्लोचोटि बोनस पनि खाएको, त्यसको 15% दिएको थियो, 10% बोनस सेयर, 5% क्यास दिएको थियो।
एएनएलबी त ठिकै हो होइन, तेस्रोमा आउँछ जस्तो लाग्छ है मलाई, यसो हेर्नु।
होइन होइन होला, जस नराम्रो जस मेरो मैले छानेको स्क्रिप्ट नराम्रो छैन होइन, त्यो
राम्रो छ, राम्रो छ, राम्रो छ, एएनएलबी त राम्रो छ।
स्वरूप दाई।
त्यो एउटा कुरो है। अब त्यसो क्यापको कुरा त बढी नै होला, त्यो आफ्नो ठाउँमा छ।
होइन क्या पनि कम थियो त्यो के।
शङ्कर सर एकछिन नि, होइन ठिक छ, त्यो मैले बुझेँ क्या, तपाईँले भन्नु खोजेको कुरा नि मैले बुझेँ।
हजुर
आत्मनिर्भर क्याप कम छ, I know, यो प्राइस बढी छ अहिलेसम्म लाग्छ मलाई। यो माइक्रो फाइनेन्सभरिमा आत्मनिर्भरकै अगाडि होला प्राइसको हिसाबले, सबैभन्दा अगाडि होइन।
हजुर,
तर मैले भन्नु खोजेको कुरा जस्तो कि रिजर्भको हेर्ने हो भने, सबै ग्रोथको हिसाबले हेर्ने हो भने राम्रै छ जस पहिलाकै हिसाबमा एसकेबिबिएल, सिबिबिएल।
अब म तपाईँलाई भन्छु नि त सर, अब म तपाईँलाई भन्छु नि त मनोज सर, त्यसको बारेमा म भन्छु। अब मैले यो चाहिँ कस्तो भनेको भने यो के भन्छ, यो तपाईँको लकिङ पिरियड नखुलेकोमा मैले यो भनेको होइन। अब तपाईँले एसकेबिएल भन्नुहुन्छ, मसँग तपाईँको म झुट बोल्दिनँ, मसँग 71 किता बोनस सेयर छ। मैले त्यो बोनस सेयर खाएर 71 किता बनाएको। म त्यो तपाईँको जति नै बेरेस आए पनि मलाई बुलिस आए पनि मैले नबेचे पनि हुन्छ मलाई, किनभने त्यो र एनयुबिएल मसँग 111 किता एनयुबिएल र एसकेबिबिएल चाहिँ मसँग चाहिँ 71 किता, 61 किता थियो अस्ति बोनस थपेर 71 किता, 63 किता थियो, बोनस थपेर 71 किता भएको छ। र एनयुबिएल मसँग 111 किता बोनस सेयर छ, मैले साउ पहिले फालिदिइसकेको, मलाई मतलब छैन, म त्यो जति पनि होल्ड गर्न सक्छु। मैले भन्न खोजेको लो क्याप पनि हेर्नु पर्यो, म रिजर्भ पनि टन्नै भएको, भोलि तपाईँको क्याप खोल्दाखेरि त तपाईँको एसकेबिएल त राम्रो छ होइन। अब एसकेबिएलले तपाईँको रिजर्भ त्यो खोलो भने कति 50% दिन सक्छ त उसले? दिँदैन नि त उसले त। उसको कन्सटेन्ट छ 20 25देखि 30सम्म, 20 र 30को बिचमा उसले जहिले पनि दिन्छ होइन। म त्यो मसँग अलरेडी भएको भएर मैले त्यो तपाईँलाई नभने हो। तर यदि अरूले नहुने भए चाहिँ रिस्क कम हुँदाखेरि त्यो किन्नलाई सक्नुहुन्छ। म चाहिँ कस्तो भन्दाखेरि अलिकति महँगोवाला स्टिक पनि भनौँ न, भोलि तपाईँको झ्याप्पै क्याप खोल्यो भने उसको 100% दिने क्षमता पनि छ, उसले दिन पनि सक्छ, किनभने तपाईँको नेटवर्कको 3-4 गुणा हुन्छ भने उसले जति पनि दिन पायो नि त भन्ने कुरा।
अनि जेबिएलबी कस्तो लाग्छ?
मैले
जेबिएलबी
जेबिएलबी चाहिँ कस्तो छ भने सर, अब पेड अफ क्यापिटल हाई छ त्यसको होइन। अब तपाईँको बुल जाँदासम्म त्यसको चाहिँ अब प्रमोटर लकिङ खुल्न पनि सक्छ, त्यो भयो भने स्टक कहाँसम्म झर्छ भनेर
कस्तो प्रमोटर लकिङ कस्तो कुन हिसाबले हुन्छ नि माइक्रो फाइनेन्सको? मलाई पनि यो थाहा छैन है, यो भन्नु छ एकचोटि क्लियर भनिदिनुहुन्छ।
त्यो कस्तो हुन्छ भने अब कर्मचारीहरूलाई दिएको त अब अभियसली डाइल्युट हुन्छ होला, जस्तो उयो के भन्छ हाइड्रोपावरहरू कस्तो झ्याप्पै त हुन, तर त्यसको पनि जस अब क्राइटेरिया पुगेर
कति हुन्छ यसमा? यसमा चाहिँ तपाईँको जस्तो कि एउटा कुरा है, मैले एउटा कुरा भने यसमा के खोल्न पाउने नियम कस्तो छ?
हजुर
राष्ट्र ब्याङ्कले जस्तो कि हाम्रो कमर्सियल ब्याङ्कलाई चाहिँ एउटा 51 49 51को ठाउँ छ हो। अब तपाईँको एससिबीको जम्मा 27-28% सायद पब्लिक होला, अरू सबै प्रमोटरमा होल्डिङ छ। अब त्यो हिसाबले कुरा गर्ने हो भने त्यो त खोल्न पाउने त नियम त सायद मलाई लाग्छ एससिबीलाई छैन होला अथवा दिएन होला। के छ यसको नियम चाहिँ के छ? मैले यो माइक्रो फाइनेन्सको बारेमा चाहिँ त्यति कुरा चाहिँ बुझेको छैन।
मलाई पनि अब जस अब 3 वर्षमा लकिङ पिरियड अब 100 के भन्छ अब 49
यसमा पनि लकिङ पिरियड हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा भएन क्या सर, त्यही भएर मैले सोधेँ है यो कुरा चाहिँ।
सर यो
यो हाइड्रो पावर तपाईँको म्यानुफ्याक्चर कम्पनी हो र?
हुन्छ सर होइन। इन्सुरेन्स यसमा पनि सायद अब क्राइटेरिया त होला, वात्तै खोल्न त नमिल्ला, जस्तो 10 कति पर्सेन्ट त खोलिएला होइन, मलाई पनि एक्ज्याक्ट थाहा छैन, हाम्रो सबल सरलाई राम्रोसँग थाहा छ। जे भए पनि तपाईँको लकिङ पिरियड खुल्छ भन्ने एउटा भयो भने मान्छेको साइकोलोजी चाहिँ त्यहाँ पर्छ, अनि त्यसपछि हुनसक्छ भन्ने मेरो अनुमान हो होइन। त्यही भएर मैले चाहिँ अबको बुल जाँदाखेरि 3 वर्षमा 3 वर्षभित्र
आरम्भ त्यस एएनएलबीको कुन चाहिँ लगिङ छ र सर? त्यस्तो लगिङ छ जस्तो त लाग्दैन त।
त्यही भने मैले यो कुरा बुझ्न नसकेर तपाईँलाई प्रश्न गरेको।
होइन, मैले गरेको एनएलबीको त लकिङ त्यो बुलसम्म लकिङ पिरियड खुल्दैन क्या त्यसको, यदि हुने नहुने भयो भने मैले
लगिङ त्यही त, के कुन चाहिँ सेयर लगिङ छ भनेको? जस्तो स्ट्यान्डर्ड भन्छ, यता कर्मचारीको भन्छ, कस्तो भन्छ नि यता भन्न त सेयर, अनि त सेयर त धेरै प्रमोटर लगिङ हो कि के चाहिँ लगिङ भन्न खोज्नु भयो तपाईँले?
लकिङ कुन होइन, मैले भन्न खोजेको आइपिओ लिस्टिङ भएको 3 वर्षमा लकिङ पिरियड त खुल्छ नि त होइन, जेको जुनको भए पनि अब आइपिओहरूको त होइन, अब यसको पनि खुल्ला भन्ने मेरो कुरा हो कि मलाई चाहिँ त्यस्तो लाग्छ। जस अब अलिअलि त खुल्ला, जस अब 49 51
यसको लगिङ खोल्दैन है, यसको लगिङ भन्ने हुँदैन, तपाईँले बुझ्नु भएन।
मैले त्यही भने यो कुरा त गलत भयो कि भन्ने कुरा हो क्या।
यसको लगिङ हुँदैन होइन। यता हो सर, म तपाईँलाई बुझाइदिन्छु, यसको चाहिँ लगिङ हुँदैन। तपाईँ भनेअनुसार तपाईँले भन्नुभयो त्यो हाइड्रो पावरमा जस्तो
मैले पनि यो कुरा चाहिँ अलिकति डाउटफुल भएँ है।
भएको, तपाईँले त्यो लगिङ चाहिँ हुँदैन, किनभने लगिङ त हुन्छ तर जस्तै 100% सेयरमध्ये 60-70% प्रमोटर, बाँकी 30% त हुन्छ, तर अरू माइक्रो फाइनेन्सहरूको पनि म्याक्सिममको धेरैको छैन, धेरैको 30-35 छ, 49 पनि छ, तर 49भन्दा माथि चाहिँ हुँदैन, 49सम्म छ, त्यहाँदेखि तल छ, तर त्यसको
त मैले 100% कहाँ यसको हुने नै 49 र 51 हो कि 49% चाहिँ तपाईँको पब्लिकमा आउन पाउँछ, 51% चाहिँ प्रमोटर हुनुपर्छ। तर तपाईँको चाहिँ तपाईँको 30% तपाईँको पब्लिकमा गरेकोले 49 भयो भने त अलिकति त सेलिङ आयो नि त, कि आउँदैन त भन्ने कुरा मेरो चाहिँ।
त्यो त सबैमा तपाईँले भनेअनुसार
त्यो पनि राष्ट्र ब्याङ्कको नीति अन्तर्गत पर्छ है सर। उनीहरूले फुक्का गर्दै, राष्ट्र ब्याङ्कले फुक्का गर्दै भने पाउने हो, उनले फेरि टाइपी पस्दियो भने पाउँदैन।
ए मैले भनेको त्यही त, त्यो त हो कि हजुरले भनेको कुरा मैले एग्री छु पुरै कि मैले कति पर्सेन्ट आउँछ, मैले 100% मैले त्यो के भन्छ 49% नै आउँछ भन्न खोजेको, कति पर्सेन्ट आउन सक्ला भन्ने कुरा गरिरहेको मैले चाहिँ। त्यही भएर चाहिँ त्यो त्यस्तो
ए ठिकै छ, तर आसमान यो
ए, हाम्रो शङ्कर भन्ने दाइ त ईश्वर दाइ पो रहेछ।
तपाईँले शङ्करजीले भनेको भन्न खोज्नुभएको चाहिँ हाइड्रो पावरको जस्तो प्रमोटर लगिङ खुल्छ नि त्यस्तो टाइपले भन्न खोज्नुभयो। भन्नु भने तपाईँको भाष्य अनुसार चाहिँ त्यस्तो भइरह, तर त्यस्तो चाहिँ तपाईँले
त्यस्तो भनेको होइन मैले, मलाई त थाहा छ नि त यो राष्ट्र ब्याङ्कले उयो गरेको उसमा चाहिँ 49 र 51 हुन्छ, 51 प्रमोटर हुनैपर्छ, 49सम्म खोल्न पाउँछ, मलाई थाहा छ कि मैले भनेको त्यो 49 पनि तपाईँको चाहिँ 3 वर्षमा चाहिँ खुल्दियो भने त अलिकति सप्लाई आउँछ, त्यो भयो भने त प्राइस माथि बस्न सक्दैन नि त। कि त तपाईँको चाहिँ एकदमै बम्पर लाभांश दिन सक्नु पऱ्यो, बुलमा जान सक्नु पऱ्यो। मैले म मेरो
सर होइन, यस्तो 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 तपाईँले भनेको शब्द एउटा मिलेन सर, म तपाईँलाई एउटा करेक्सन गरिदिन्छु।
मिलेन क्या त।
प्रमोटर खोल्ला भन्ने होइन, बरु यसरी भन्नु न, प्रमोटर चाहिँ पब्लिकमा कन्भर्ट होला भन्नु न, त्यसरी सबैजना मान्छे बुझ्छ नि त।
कन्भर्ट हुने हो, कन्भर्ट हुँदा पनि धेरै कन्भर्ट हुने छैन क्या त्यसको।
कति 6 करोडको कम्पनी, 3-6 करोड भनेको 6 लाख किता, 6, 6.5।
सर त्यसको कुरै गरेको होइन क्या, हामीले चाहिँ तपाईँको जेबिएलबीको कुरा गर्दाखेरि त भने जेबिएलबी त 1 अर्बको कम्पनी हो भने कस्तो तपाईँको 6 करोडको कम्पनी भन्नुहुन्छ यार।
2 लाख पेड अफ क्यापिटल कुरा गरेको मैले।
पेड अप क्यापिटल त भनेको 1 अर्ब हो क्या जेबिएलबी भनेको।
हो। जेबिएलको कुरा होइन क्या, तपाईँ एएनएलबीको कुरा गर्नु।
ए बाबा जेबिएलबी सोधिरहनु भएको छ त, उहाँ हामीलाई जेबिएलबी सोधिरहनु भएको छ त।
अनि हामी जेबिएलबीको कुरा
अनि मैले एनएलबी कहाँ, एनएलबीको त तपाईँ खोले पनि के हुन्छ र, 6 करोडको कम्पनी त तपाईँको जम्मा 6 लाख किता हुन्छ, त्यसमा खोले पनि के फरक पर्छ? त्योभन्दा 100% खोल्दा पनि त्योभन्दा माथि माथि भएको कम्पनी त कति छन् कति छैन। मैले त उहाँले त जेबिएलबी सोध्नु भयो र मैले जेबिएलबीको कुरा गरेँ हो त। एनएलबी त मलाई के प्रब्लम छ त? 3 वर्षसम्म ढुक्कै छु नि म, एउटा बुल सिधै खान्छ त्यसले।
भनेपछि मैले गलत सुनेँ क्या। पुरा प्रिपेयर भएर आइरहेको थिएँ, सरी है त्यसो भए।
ए होइन सर, अनि त्यहाँदेखि अब अनि अब मेरो चाहिँ कस्तो छ भने नि सर, तपाईँहरूलाई अब अनेस्ट भन्दाखेरि मैले चाहिँ अब मैले घर बनाउने पैसा हाले हो होइन सर, मैले घर बनाउने पैसा हाले हो, 2 वर्ष जति मैले होल्ड गरिसकेँ, 3-4वटा दुईवटा मैले बोनस खाइसकेँ, यो समेत मेरो तेस्रो बोनस हुन्छ होइन। म चाहिँ तपाईँको बुल नगइकन बेच्दिनँ सर, ट्रेडिङ गर्छु मैले, एक दुईवटा ट्रेडिङ गर्छु, घटेकोलाई बेच्दिनँ। म अहिले नै भनिदिन्छु तपाईँहरूलाई, स्टप लस मेरो एउटा मात्रै स्क्रिप्टमा भएको, जुन एनआइसिएस यहाँ भएको, मैले भनेको 500मा किनेको थिएँ, 432मा बेचेर त्यसलाई मैले एउटा हाइड्रो पावरमा हालेको छु, रिस्क खेलेको छु, एमइएल भन्नेमा खेलेको। हिजो तपाईँको आज बढेर 400 248सम्म गएको थियो, मलाई बेच्दाखेरि त घाटा रिकभर त हुन्थ्यो, तर मैले बेचिनँ, किनभने अरू अब 400मा छ नि, त्यो पनि 300 माथि जाला, त्यो दिन बेचौँ भनेर बस्या हो। अरू चाहिँ मैले टोटल्ली फन्डामेन्टल स्टकमा हालेको छु। म चाहिँ अब के जस मैले अर्को बुलसँग कुर्न सक्छु, मलाई त यो मार्केट घटे बढे मलाई केही फरक छैन। मैले कहिले पनि इन्डेक्स यहाँ जान्छ र म जान्छ भनेको छैन, घट्यो भने किन्ने अवसर हो, बढ्यो भने तपाईँको पोर्टफोलियो हेर्दै रमाउँदै बस्ने हो मेरो चाहिँ सर।
अरू चाहिँ माथि माथि छ, एमइएल चाहिँ किन तल छ भने तपाईँले विचार गर्नुभएको?
त्यही हो सर। होइन त्यो एमएल मैले किन विचार गर्ने कुरा मैले म त्यस्तो सस्तोवाला स्क्रिप्टमा 209मा किने हो सर मैले होइन, 209मा किनेको स्क्रिप्टलाई त्यत्रो महाभारत जति पढिरहनु पर्दैन, 75 लाख कि 72 लाख किताब जम्मा फ्लोटमा छ, तपाईँको प्रमोटर नखुलेको, भोलि बढ्दाखेरि हाइड्रो पावरमा मुभ भयो भने अभियसली 300 पुग्छ भन्ने तरिकाले किने, अरू केही पनि हेरेको छैन सर मैले। खाने खोला भन्दा पनि गयो गुज्रेको भए पनि केही फरक पर्दैन सर, सस्तो भएर किने हो,
होइन, त्यो गएको चाहिँ होइन, त्यसको
सस्तो भएर किने हो सर। शर्मा सर सब
बुझेँ मैले, तर त्यसको चाहिँ के भएर अरू सबै ठिक छ, त्यो जब त्यो पनि 1 अरब जतिको कम्पनी हो, त्यो अरू त्यो बराबरको पेड अफ क्यापिटल भएको पिएचसिएलहरू पनि 300को नजिक छ, त्यो चाहिँ किन तल छ भने त्यसको त्यो जुन पर मेगावाट कस्ट हुन्छ नि, त्यो चाहिँ एकदम हाई छ कति।
म चाहिँ त्यो मान्दिनँ सर होइन शर्मा सर, म त्यो किन मान्दिनँ, खेलाडीको किताब भरेको छैन उनीहरूले, तपाईँको किताब जतिसुकै भने के फरक पर्छ, उनीहरूले त्यसमा सर्टरमा खेल्ने
होइन होइन, त्यो भएर पनि अरू अरूको चाहिँ एकदम कम छ होइन, त्यसको चाहिँ त्यो भएर पनि एउटा मेन फ्याक्टर चाहिँ त्यही भएर एकदम हामीले अरू अरू अनुसार तुलना गरेर किन्छौँ नि त किन्ने बेलामा, त्यो भएर त्यो फ्याक्टरले चाहिँ काम गरेछ कि त्यसमा भनेर मैले तपाईँलाई जानकारी गराएको मात्र हो।
होला होला सर, मलाई त्यो केही पनि थाहा छैन।
तपाईँलाई फरक पर्दैन छ?
खेलाडीको हात पऱ्यो भने 400-500 पनि केही ठुलो कुरा हुँदैन हाइड्रो पावरमा होइन।
त्यो त
खेलाडीकोले चाहिँ अब जस मैले किनेको स्क्रिप्ट चाहिँ खेलाडीले किनेको छ कि छैन त्यति मात्रै फरक हो। खेलाडीले किनेको छ भने अभियसली कुनै न कुनै टाइम बढ्छ, त्यो बेलासम्म
होइन, त्यो त ठिक छ, तर मैले जानकारीको लागि मात्र तपाईँलाई भने हो त्यो। र अनि त्यो मा के अरे त्यो के भन्छ हाम्रो अर्को के छ कि मनोकामना इनर्जी एमइएचएल चाहिँ त्यो चाहिँ एकदम हाई कस्टमा चाहिँ बनेका छन् पर मेगावाट, त्यही भएर हामी
पनि त सर तपाईँको त्यो पनि त तपाईँको त मनोकामना भन्ने पनि त 350भन्दा त माथि नै गइरहेछ त भए पनि।
350 होइन, त्यो अलि त्यो लगभग 30 करोड पर मेगावाटको छ। एमइएल चाहिँ अलि महँगो कस्टमा चाहिँ बनेको छ, त्यही भएर चाहिँ त्यो त्यति धेरै माथि जान न।
होइन मैले त्यो लङ टर्मको लागि राखेको होइन कि मैले एनआइसिएसआईको मेकअप गर्नलाई चाहिँ अब हाइड्रो पावरमा चाहिँ अलिक छिटो मेकअप हुन्छ कि जस अब मैले बेच्दाखेरि त सायद अब 2-5% घाटा मलाई, किन 209मा किनेको अहिले पनि 230-35 कति पुगेको छ। यस घाटा चाहिँ अब किनभने एनआइसिएसआई बेच्दाखेरि ठ्याक्कै 3 गुणा बेसी सेयर आएको थियो यतापट्टि, त्यो भएर मलाई सायद अब घाटा त त्यति त नहोला। त्यही पनि अब हिजो आज बेचेको भए त घाटा पनि हुँदैन थियो होला, किनभने 40 मैले 45-46मा त 47-48मा त बेच्न सक्थेँ, तर मैले चाहिँ त्यति सस्तोमा चाहिँ अब नबेचौँ, अब जेसुकै होस् भनेर राख्या हो होइन। मैले चाहिँ जस भनौँ न अब सर, मैले चाहिँ अनेस्टली भन्दाखेरि पुरा फन्डामेन्टली स्टकहरू मैले हिजो मजाले हेरेको थिएँ क्या, नन लाइफ लाइफदेखि होटल, मैले होटलमा तपाईँलाई के ढाँट्नु ओएचएल किनेको छु, ओएचएल यसो हेरेको 1 अरबको रहेछ, उसको त अब तपाईँको रिजर्भ नै तपाईँ 3 अरबभन्दा बेसी रहेछ क्या। अनि के बोला यार, 1 अरबको उसमा 3 अरबमा प्राइस घट्ला, घट्यो भने भोलि कमसेकम यस्तो हो क्या, दुध दुने गाईको चाहिँ लात्ती पनि सुहाउनुपर्छ क्या हो। अब उसले नदेला कुनै, तर दियो भने तपाईँको टाइमसम्म लियो भने तपाईँको चाहिँ अब जस घाटा हुँदैन भनेर चाहिँ मैले चाहिँ जस फन्डामेन्टली एकदम स्ट्रङ कम्पनीहरू होइन। अब अहिले हुन्छ नि, अघि हाम्रो एकजना सरले भनिरहनु थियो, हाम्रो मनोज सरसँग अर्को एकजना सरले, कोरियाको एकजना सरले कुरा गरिरहनु भएको थियो कि बिना फन्डामेन्टलको स्टकहरू चल्यो भनेर होइन। अब त्यो तपाईँ हामीले नकिनेको भए चल्दैन थियो, आज मार्केट बढेको भए पनि हामीले त्यस्तो कुरा गर्दैन थियौँ होइन। अब के भन्छ भने अरू कता कुछन् भन्ने कुरा होइन क्या, हुन्छ भन्ने मेरो चाहिँ धारणा हो सर होइन। अब अरू छिटो कमाउन लाग्नुहुन्छ होला, म बरु बिस्तारो कमाउन लाग्छु, तर कमाउनु चाहिँ पर्छ भन्ने मेरो धारणा हो। मेरो चाहिँ सिम्पल लजिक छ होइन। अरूले 500% कमाउनु, मैले 200% कमाएँ भने मैले ढुक्कले कमाएँ भने भयो क्या, मलाई जे राति
सही हो। राति निद्रा त त्यो उ नगरे पनि लाग्छ मलाई चाहिँ, खै किन हो, यता त नगरे पनि लाग्छ राति निद्रा त।
सर मैले होइन सर, मैले यहाँ क्लब हाउसमा चाहिँ मैले सुनेको छुइनँ शर्मा सर होइन, मैले मेरो साथीहरू यहाँ देखेको छु जसले तपाईँको चाहिँ योभन्दा अघिल्लोचोटिको बुलमा पनि हाइड्रोपावर बेच्न नसकेर 700-800मा किनेको स्क्रिप्ट आज 200मा हुँदाखेरि ती साथीहरू चाहिँ दुबई गइसक्यो क्या।
तर
अनि त्यो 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 देख्दाखेरि मलाई डर लाग्छ क्या। तपाईँको 1 करोडको पोर्टफोलियो तपाईँको 30-40 लाखमा आएको छ कि, त्यो योपालि पनि रिकभर हुन्न कि, त्यो 100% हुन्न कि, त्यो कुनै पनि हालतमा हुँदैन हाइड्रोपावरमा।
हामी 3200मा छिर्या मान्छे हो।
अब तपाईँको त्यो 800मा किनेको माल 200मा छ भने तपाईँको 800 पुग्ला त त्यो, जब कि तपाईँको त्यो सगरमाथाभन्दा ठुलो टोपी चाहिँ तपाईँ हाम्रो काँधमा भिराइदिएका छन्। अब फेरि हाम्रोबाट टोपी लगेर उनीहरूले राखेर अनि फेरि त्यो टोपी फेरि अर्कोलाई भिडाउन सक्छ नि त, सक्दैन नि। त्यो हिजो हामीले तपाईँको गुफलमा देखिनौँ, तपाईँको सबै इन्सुरेन्स यो के भन्छ फाइनेन्स तपाईँको चाहिँ यो 396 95मा चलेको तपाईँको त्यो पिएफएल तपाईँको 500 माथि सजिलै लगे, तर गुफल किन लान सकेन भन्दाखेरि त्योभन्दा माथि पुगेकोले दिए क्या, ब्याङ्की ब्याङ्क दिए। त्यही भएर त्यो टोपी लाउन पनि यस्तोमा सजिलो हुन्छ कि जहाँ नयाँ छ त्यहाँ टोपी लाउन सजिलो हुन्छ, त्यो लागिसकेको टोपी उतार्न चाहिँ अलिक गाह्रै।
गाह्रै हुन्छ, आफू चाहिँ उत्रे होला न। अब त्यो चाहिँ उनले चाहिँ एभरेजिङ गरेर यता गरेर उत्रे होला आफू चाहिँ, बाँकी चाहिँ हाम्रो जिम्मा दिइसके।
यहाँ कसले युएमआरएचको गफ गर्नुभयो, त्यसमा त म थोरै एन्सर दिन चाहिँ सक्छु।
युएमआरएसको चाहिँ गफ गरेनौँ सर हामीले, एमएलको मेलको हो सर, युएमआरएसको त होइन नि।
होइन, युएमआरएच पनि त्यस्तै केस भएको हो।
भन्नु न के थियो सर?
सन्जु बाबालाई फेरि जे कुरा गर्ने युएमआर जस्तै लाग्छ।
पुरानो याद भइहाल्छ नि।
त्यो अघिल्लो बुल थियो, बुल चलिरहेको थियो। बुल चल्दाखेरि त्यो स्क्रिप्ट चलाए। त्यो स्क्रिप्टलाई चाहिँ 400, 500, 600सम्म त पुगिसकेको थियो। त्यसपछि त्यसलाई 1200 पुऱ्याउने क्रम चल्यो क्या। अनि क्रम चल्दै गर्दाखेरि सबैले किन्ने, आउने, छिर्ने, बस्ने, ओर्ने सबै थोक पनि चल्यो, किने पनि मान्छेले सबै थोक गरे। अनि 800 एक थरीले 600बाट त्यसलाई चाहिँ उडाउन खोजे, अर्को थरीले 800बाट उडाउन खोजे। उडाउने क्रममा उड्न पछि मार्केट के गरिदियो भनेर चाहिँ मार्केट 2100-2200मा झर्दियो है। 2100-2200मा झरिदिएपछि सबै फसे मान्छे फस्यो। अब कसरी उठाउने, के अरे 2700 पुगेको र एकचोटि आइसकेको मार्केट 2200 आइसकेपछि फस्यो, फेरि 2700 जान्छ भन्ने आश थियो त्यो 800वालालाई, गएन। नगइसके पछाडि त्यसलाई यत्तिकै हल्ड भएर त्यो बसिरहेछ। जसरी गुफल देख्नुहुन्छ त्यो समस्या चाहिँ आउन सक्छ। त्यो चाहिँ त्यसमा पनि त्यति मात्रै भन्न खोजेँ। किन भन्दाखेरि त्यसको चाहिँ अहिले राइट सेयर पनि आएको छैन, अरू पनि छैन, नराम्रो कम्पनी पनि होइन, त्यो चाहिँ हुनसक्छ भन्ने कुरा एउटा साधारण जानकारी मात्रै।
ल सिप्रो सर आउनुभयो, सिप्रो सरलाई सबजनाले ताली पिटेर स्वागत गरौँ।
म चाहिँ हाँसेर स्वागत गर्छु है।
यस्तो तालले हुन्छ।
फिनिस बनायो यार सिप्रो यार, के गरे यस्तो?
मार्केट त सिधै गयो नि केटाहरूले।